उपराष्ट्रपतिको निर्वाचनको बारेमा केही समझदारी सहमतिहरूको कुरा अगाडि भएको छ। अब सम्माननीय प्रधानमन्त्रीजीले त्यसको संयोजन गर्नुहुन्छ। सम्भवतः आज या भोलि कुनै बेलामा सम्बन्धित दलहरूको नेताहरूको बैठक उहाँले बोलाउनु होला। बोलाएर हामीले औपचारिक रूपमा उपराष्ट्रपतिको उम्मेदवारका बारेमा औपचारिक रूपमा एउटा निर्णयमा पुग्छौँ र जसरी राष्ट्रपतिको निर्वाचनमा हामीले सफलता प्राप्त गरेका छौँ, त्यसै गरी दलहरूको बिचमा सहमति गरेर उपराष्ट्रपति निर्वाचनमा पनि सकारात्मक तरिकाको परिणाम आउँछ भन्ने मलाई विश्वास छ। यसमा चाहिँ छलफल भएको छ। अब अहिले 8 दलको बिचमा यो चाहिँ प्रवेश गरिसकेका छैन। त्यसैले अब 8 दलको बैठक अनौपचारिक रूपमा केही कुराहरू नेताहरूको बिचमा भएका छन्, तर औपचारिक रूपमा 8 दलको बिचमा यो एजेन्डा प्रवेश गरेर छलफल गरेर निर्णयमा पुगिसकेका छैन। कङ्ग्रेस माओवादी सहितको दलहरू हामी पुस 10 गते भत्किएको कुरालाई फेरि कमजोरी र गल्तीहरूलाई स्वीकार्दै अघि मैले व्याख्या गरेका प्रस्तुत गरेका एजेन्डामा सहमत भएका दलहरू नेपाली काङ्ग्रेस, माओवादी, नेकपा माओवादी केन्द्रसहितका हामी दलहरू यी एजेन्डामा टसमस नभएर हामी 5 वर्ष अगाडि बढ्छौँ कम्तीमा। त्यसैले के छ भन्दा काङ्ग्रेस र माओवादीलाई दुईतिर राखेर एमालेसँग काङ्ग्रेसले सहमति गर्ला, सहमति होला भन्ने कुरा चाहिँ कसैले, म कसैको बारेमा भन्न चाहन्न, कसैले सोच्नु भएको छ भने त्यो सपनामा मात्रै सम्भव छ, विपनामा सम्भव छैन।